सो हेलो साथीभाइहरू, अहिले चाहिँ म बाख्रा हुल्न आएको छु अनि रात परिसकेको छ होइन, हजुरहरूले देख्न सक्नुहुनेछ। तपाईँहरूलाई चाहिँ एउटा कुरा भन्नु थियो होइन, के कुरा भन्दाखेरि चाहिँ म अब 15-30 दिन जति चाहिँ अफलाइन हुन्छु। किन भन्दाखेरि चाहिँ मेरो दाँतको उपचार गर्नलाई म भोजपुर अस्पताल गइरहेको छु। अस्ति गएको 2 दिन गइयो अस्ति नै, अनि 2 दिन गइयो अस्ति पनि, अनि सिमेन्ट लगाएको छु दाँतमा। अब त्यसको अझै उपचार गर्न बाँकी नै छ, क्यापहरू लगाउन बाँकी नै छ होइन। धेरै दिन त लाग्दैन होला, र पनि अब जति दिन भए पनि यसो उपचार गर्नु पर्यो अनि आराम पनि गर्नु पर्यो होइन, 15-30 दिन जति चाहिँ। अनि सिमेन्ट लगाएको छ दाँतमा, त्यसको उपचार गर्नु बाँकी नै छ होइन साथीभाइहरू। सपोर्टहरू गर्दै गर्नुहोस्। त्यसैले एउटा कुरा, हजुरहरूले सानोमा चक्लेट केही नखानुहोस्, धेरै जङ्क फुड नखानुहोस्, ब्रस गर्नुहोस्। मेरो यत्रो उमेरमै अब दाँत बिग्रियो, अनि दाँत बिग्रिएपछि उपचार गर्नु पर्दैछ होइन। त्यसैले दाँतको चाहिँ एकदम हेरचाह गर्नुहोस्, ख्याल गर्नुहोस् होइन। त्यसैले ब्रसहरू गर्नुपर्छ दैनिक होइन। अनि धेरै जङ्क फुड नखानुहोस्, पिरो त्यो मसलादार यस्तो दाँतमा नपसोस् क्या, गुलियो एकदम ब्रस गर्नुपर्ने हुन्छ, हामीले सफा राख्नुपर्ने हुन्छ। मलाई खासै बोल्न पनि आएन होइन, यसो बुझिदिनुहोस्। ल साथीभाइहरू, भ्लग निरन्तर चलिरहोस्। म अहिले बाख्रा हुल्न आएको छु, लास्टसम्म हेर्नुहोस्, साथ सपोर्ट गर्दै गर्नुहोस् साथीभाइहरू। Let's go. हेर्नुहोस् अहिलेको भ्यू यस्तो छ, आकाश पनि बबाल देखिएको छ, राम्रो छ साथीभाइहरू, टक्क लगाएर होइन। अब म बाख्रा हुल्ने साथीभाइहरू, टक्क हेर्नुहोस्, रात परेको होइन, रात परेको कारणले अलिकति अँध्यारो अँध्यारो देखिन्छ होइन, हेरिदिनुहोस् त्यही पनि होइन साथीभाइहरू। टक्क बाख्रा छ यहाँनिर, यति छ बाख्रा, धेरै पनि छैन बाख्रा चाहिँ, राँगा तल छ, तल बारीमा यता छ त्यता पाठाहरू। के छ पाठा, अब यो खोल्नु पऱ्यो नि त यार, हेलो भन्दैन यार, के हो भने पाठाहरू यस्ता त छ नि, ल हेर न, रात परेको के, ल ल ल ल साथीभाइहरू, म स्ट्यान्ड ल्याएको छु, स्ट्यान्ड यहाँ राख्छु होइन। ल रात परेको साथीभाइहरू, टक्क लगाएर हेर्नुहोस् त्यही भए पनि होइन। धेर छैन बाख्रा होइन, बाख्रा धेर छैन, के भन्छ मिलाउनु पर्छ। भित्र बस, भित्र पस, भित्र पस तँलाई। ड्याडी आमुन ल आमुन त्यो माया दोकानमा गएर अन्त फेरि ड्याडी हो कि यता आइज न, कहाँ निक्लेको?
खानु जस्तै त्यो भित्र भने बस। ल अब ढोकै थुन्नु पर्ने हो। ल साथीभाइहरू, टक्क मैले चाहिँ बाख्रा हुलिसकेको छु है। अनि अब घर जानेछु। धेरै लामो हो स्ट्यान्ड होइन। घर जान्छु साथीभाइहरू, टक्क लगाएर होइन। पढ्नु पनि पर्ने छ, होमवर्कहरू टन्नै छ, मिसले दिनुभएको छ। रात पऱ्यो, के गर्नु त, रात परिगयो साथीभाइहरू। हुन त अहिलेको दिन लामो हो नि, यतिको त दिन लामो भनौँ न। यतिको दिन त लामो त लामो नै हो साथीभाइहरू होइन। म एउटा सर्ट भिडियो बनाउनु पऱ्यो। रात परिसकेको साथीभाइहरू, फाइनल होइन, रात परिसक्यो। अब कसरी जाने हो थाहा छैन। घर भन्दा पनि धेरै रात त परेको छैन, अलिअलि देखिन्छ नि। र पनि म जान चाहन्छु घर। एउटा थम्बनेल खिच्नु पर्यो फोटो। ल फोटो पनि खिच्छ के साथीभाइहरू, निस्किनु पऱ्यो, रात पऱ्यो होइन। रात परेको त के गर्नु, मैले खोर लगाएँ कि लगाएन हौ, खोरको ढोका लगाएँ कि लगाएन यार, हेर्नु पऱ्यो। ढोका लगाएँ नि मैले, नत्र बिर्सिन्छ कि साथीहरू। ल कुद्नुपर्ने भयो। गलियो यार। अब घरमा गएर एडिट गर्दा गर्दा झ्याउ लाग्छ यार। के गर्नु त बिचक छ।
अहिले चाहिँ म घर आइसकेँ साथीभाइहरू।